दर्शकवृन्द नमस्ते। चिनारी मिडियाको प्रस्तुति चिनारी संवादमा हुनुहुन्छ यहाँ यतिखेर र म कार्यक्रम प्रस्तुता ओम प्रकाश छु। आज हामीले एकजना अतिथि निम्त्याएका छौँ। उहाँले सानैदेखि गायन क्षेत्रमा लागिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ। उहाँसँग उहाँको गायन क्षेत्रको सङ्घर्षको बारेमा र त्यसदेखि बाहेक थोरै उहाँ अलि विशिष्ट खालको ब्याकग्राउन्ड भएको व्यक्तित्व अथवा दृष्टिविहीन पनि भएको हुनाले उहाँको व्यक्तिगत र दृष्टिविहीनहरूको सङ्घर्षको बारेमा पनि हामी कुरा गर्नेछौँ। र कार्यक्रममा सबभन्दा पहिला आजको अतिथिलाई स्वागत गरौँ। सम्झना रिजाल हामीसँग हुनुहुन्छ। सम्झनाजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सर्वप्रथम कुराकानी गरौँ, यहाँ गायन क्षेत्रमै हुनुहुन्छ, भर्खरै एउटा गीत रेकर्ड पनि गर्नुभएको छ। तपाईँ कहिलेदेखि यो गायन क्षेत्रमा अथवा कहिलेदेखि गाउन थाल्नुभयो?
म बच्चैदेखि नै गाउँथेँ, गीतहरू गुनगुनाउँथेँ।
हजुर।
फर्स्टमा जब म होस्टेल भर्ना भएँ 4.5 वर्षको उमेरमा, त्यो बेलामा चाहिँ म गीत गुनगुनाउने, हाम्रो होस्टेलमा चाहिँ एउटा होटेल थियो जहाँ चाहिँ गीतहरू बजाइरहन्थ्यो इभिनिङतिर, र म चाहिँ तल ग्राउन्डमा गएर चाहिँ गीत सुन्दै गुनगुनाउने।
हजुर। हजुर।
पुरानो हिन्दी फिल्म तेरे नाम यस्तो गीतहरू बजाइन्थ्यो त्यहाँ।
हजुर। हजुर।
मैले गुनगुनाउँदाखेरि चाहिँ होस्टेलमा पढ्ने सिनियर दाईहरूले चाहिँ, हाम्रो होस्टेलमा म्युजिक टिचर पनि राखेको रहेछ त्यतिखेर मलाई थाहा थिएन, सिनियर दाईहरूले चाहिँ उसले एकदमै राम्रो गाउँदो रहेछ भनेर चाहिँ त्यहाँदेखि चाहिँ मलाई फर्मली उहाँहरूले म्युजिक क्लासमा लाने होइन, क्लास हुँदा भित्र लग्ने, गीत सिकाउने गर्न थाल्नुभयो।
हजुर।
त्यसमा नै बच्चैदेखि नै गीत गाउँथेँ म।
भनेको 4.5 वर्षमै यहाँले सङ्गीतको भनौँ न सङ्गीत टिचरहरूसँग बस्ने मौका पाउनुभयो।
हजुर, पाएँ।
ए, त्यो बेला कसरी सिकाउनुहुन्थ्यो? नोटेसनहरूबाट सिकाउनुहुन्थ्यो कि सामान्य गीत गाउन कसरी सिकाउनुहुन्थ्यो?
त्यतिखेर फर्स्टमा चाहिँ उहाँहरूले लग्नुभयो, लगेर चाहिँ गीत गाउनु भनेर भन्नुभयो।
हजुर।
मैले एउटा गीत गाइदिएँ, तेरे नाम हमने के आयो भनेर, एक्लो जीवनमा भन्ने केवल साथ खोजेको थिएँ, जुन यो पप गीत पुरानो, मैले त्यो गीत गाएर चाहिँ उहाँहरूले चाहिँ एकदमै राम्रो भन्नुभयो।
हजुर। हजुर। हजुर।
त्यसो पुरै त्यस्तो मेहनत गराएर सरगमहरू सिकाएर त एकैचोटि त गराउनु भएन, बिस्तारै बिस्तारै अगाडि लाँदै जानुभयो।
हजुर।
उमेरले पनि सानै थिएँ, कति कुरा बुझ्थेँ कति कुरा बुझ्दिनँ थिएँ होइन, त्यसै कारणले चाहिँ उहाँहरूले बिस्तारै बिस्तारै सिकाउँदै लानुभयो।
हजुर। हजुर। तपाईँले स्टेज पर्फर्मेन्सहरू पनि गर्नुभएको छ होला होइन?
स्टेज पर्फर्मेन्स हजुर गरेको छु।
पहिलो पर्फर्मेन्स कहिले कहाँ गर्नुभएको थियो?
पहिलो पर्फर्मेन्स मैले अघिकै कुरालाई जोडेँ, जब मलाई चाहिँ दाइहरूले म्युजिक सिकाउन भनेर लग्नुभयो, क्लासमा लाने गर्नुभयो।
हजुर।
हाम्रो जितेन्द्र राई भन्ने सर हुनुहुन्थ्यो म्युजिक टिचर त्यो बेलामा, र उहाँहरूले चाहिँ हाम्रो वर्षमा एकचोटि चाहिँ रेडियो नेपालमा बाल गीतको कम्पिटिसन हुने गर्थ्यो बाल मन्दिरमा, र त्यहाँ चाहिँ मलाई फर्स्टचोटि मौका पाएँ, जितेन्द्र सरले लानुभयो र मैले फर्स्टमा सधैँभरि नियतिले कति ढाँट्ने हो, यसपालिको जाडो कसो गरी काट्ने हो भन्ने बच्चैमा उहाँले बनाउनु भएको यो गीत चाहिँ गाएँ त्यहाँनिर।
हजुर। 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 ए, के छ यो, कतिको सम्झना छ? हामी एक दुई लाइन यहीँ सुन्न सक्छौँ अहिले?
यो गीत मलाई यति जब जति लाइन मैले भने त्यति मात्रै सम्झना छ, म धेरै धेरै अगाडि सिकेको भएर होला बिर्सेँ।
हजुर। त्यति नै मात्र, थोरै एक लाइनै भए पनि हुन्छ।
यो अलिक पूर्वेली सोलो टाइपको गीत छ, अलिकति म सुनाइदिन्छु।
हजुर। हजुर।
सधैँभरि नियतिले कति ढाँट्ने हो, सधैँभरि नियतिले कति ढाँट्ने हो, यसपालिको जाडो कसो गरी काट्ने हो, यसपालिको जाडो कसो गरी काट्ने हो। यति नै आउँछ मलाई यो गीत।
हजुर, धन्यवाद।
हस्।
त्यसपछि यहाँले जस्तो म्युजिक क्लासलाई चाहिँ सिक्ने कुरालाई कतिको निरन्तरता दिनुभयो?
सिक्ने कुरा यस्तो भयो, म जब होस्टेलमा पढेँ, मैले 10सम्म स्कुलिङ होस्टेलमै बसेर गरेँ, 4.5 वर्षको उमेरदेखि लगभग 12 वर्ष होस्टेल बसेँ।
हजुर। हजुर।
होस्टेलमा हप्ताको एकचोटि म्युजिक क्लास हुने गर्थ्यो। म्युजिक क्लास चाहिँ फेरि फर्मल भन्दा पनि रमाइलो, एउटा छुट्टीको बेलामा चाहिँ पढाइ बाहेक एउटा सृजनात्मक अभ्यासको लागि राखेको थियो।
ए, अहिले जस्तो अहिलेको ट्रेन्डमा गुड फ्राइडे मनाउने भने जस्तै हो क्या?
गुड फ्राइडे मनाउनु भने जस्तै होस्टेलमा चाहिँ गुड फ्राइडे रमाइलो सँगसँगै अलिकति सिक्योस् म्युजिकसँग रिलेटेड, म्युजिक डान्स, पहिला डान्स थिएन, अहिले म 8 क्लास पढ्दा डान्स राखेँ, तर पहिल्यैदेखि म्युजिक चाहिँ थियो।
हजुर। हजुर।
अनि उहाँहरूले चाहिँ अलिअलि सरगम सिकाउनुहुन्थ्यो, अलिअलि राष्ट्रिय गीतहरू सिकाउनुहुन्थ्यो, अलिअलि आफैले बनाएर बालगीतहरू सिकाउनुहुन्थ्यो टिचरहरूले।
हजुर।
र अनि यस्तै पर्फर्मेन्स अथवा होस्टेलको प्रोग्राम हुँदाखेरि चाहिँ उहाँहरूले बनाएकै गीतहरू हामी चाहिँ म्युजिक टिचरको गाइडेन्समा चाहिँ गाउने गर्थ्यौँ। त्यसै गरी नै म्युजिक चाहिँ त्यसरी नै गइराख्यो, हप्ताको एकचोटि सिकेर भनौँ न।
अनि जस्तो नेपाली गायन क्षेत्रका पुराना कलाकारहरू चाहिँ कसको बढी गीतहरू गुनगुनाउनुहुन्छ यहाँलाई?
हजुर, पुरानो गायकमा म नारायण गोपालको पहिला पहिला त्यति खास लाग्दैन थियो, मैले धेरैले मन पराउनुहुन्थ्यो, मैले चाहिँ गीतहरू सुनिरहेको थिइनँ।
हजुर हजुर
अहिले जब चाहिँ मैले गीतको फिलिङ्सहरू बुझ्दै गएँ भनौँ न, त्यति बेलादेखि चाहिँ मलाई चाहिँ नारायण गोपालको गीत अनि रामकृष्ण ढकालको गीतहरू राम्रो लाग्ने पुरानो पुरानो सिङ्गरमा।
हजुर हजुर। महिला गायिकाहरूमा चाहिँ नेपाली गायिका मनपर्ने?
महिला गायिकामा मलाई तारा थापा अनि अरुणा लामा र तारादेवी मनपर्छ पुरानोमा।
हजुर हजुर। अरुणा लामाको गीतहरू अब कालजयी छन् होइन, कुनै गीत यहाँलाई अहिले याद छ?
हजुर ठिक छ, म एउटा पोहोर साल खुसी फाट्दा भने अरुणा लामाको थोरै गीत गाइदिन्छु, म धेरै पनि आउँदैन त्यही भएर।
छोटो दुई लाइन है त। हुन्छ हुन्छ।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
अत्यन्तै मार्मिक गीत, तपाईँको स्वर पनि ठ्याक्कै खुलेको छ यसमा पनि होइन।
हजुर
ठिकै छ, अब अरू थप कुराहरू गरौँ होइन।
हुन्छ,
जस्तो पछिल्लो पटक तपाईँले गीत रेकर्डिङ पनि गर्नुभयो होइन, कसरी यो गीत रेकर्डिङ गर्ने मिल्यो, मौका मिल्यो?
हजुर हजुर। मौका संजोगवश मिल्यो भनौँ।
हजुर
म थोरै सानो कुरा जोडेँ, म एकदमै मोबाइल हराएर भनौँ बिग्रेर कन्ट्याक्टलेस भइरहेको थिएँ।
हजुर हजुर
लङ टाइमसम्म चाहिँ म कसैसँग नि कन्ट्याक्टमा थिइनँ। संस्थाहरूले चाहिँ प्रोग्रामहरूमा बोलाउनुहुन्थ्यो, तर त्यति बेला म कन्ट्याक्टलेस भएको कारणले चाहिँ बोलाउन पाइरहनु भएको थिएन।
हजुर
मेरो सिम कार्ड चाहिँ मेरो आफन्तकोमा राखेको थिएँ। संजोगमा के मिल्यो भने ब्लाइन्ड रक्सबाट अकस्मात फोन आयो धेरै पछि।
हजुर
फोन आउँदा चाहिँ भन्नुभयो तिम्रो फोन धेरै भयो नलागेको, एउटा झापामा चाहिँ एउटा 3 स्टार होटल खोलेको छ टाइमलेस मोमेन्ट भन्ने, त्यहाँ चाहिँ सिङ्गिङको लागि प्लेटफर्म तिमीलाई दिउँ कि भनेर फोन गरेको।
हजुर
त्यो होटलले चाहिँ बिजनेस सँगसँगै सोसियल वर्कलाई पनि अगाडि लग्ने भनेर चाहिँ ब्लाइन्ड रक्सलाई बोलाएको, त्यसमा तिमी जान्छौ भन्नुभयो। अब म कति महिना कन्ट्याक्टलेस भइरहेको थिएँ, कहीँ जानु पाएको थिइनँ होइन।
हजुर
अब धेरै पछि सबैलाई चिन्ने मौका पाइयो। मैले अहिलेसम्म लङ टुर पनि गर्न पाइरहेको थिइनँ। मेरो फर्स्ट रमाइलो यात्रा हुनेछ भनेर चाहिँ मैले गएँ। त्यहाँ गएर चाहिँ मैले गाएको गीत चाहिँ मन पर्यो। मैले 3टा गीत गाएँ त्यहाँ।
हजुर
पश्चिम कोही पूर्व घर राष्ट्रगीत ग्रुपमा गाएँ ब्लाइन्ड रक्सको टिमले, अनि रूपै मोहनी भन्ने गीत गाएँ मेरो साथी छवि हालेर मैले, र म सिङ्गलले चाहिँ सिरैमा सिरबन्दी भन्ने मेलना राईको गीत गाएँ।
हजुर हजुर हजुर
उहाँलाई एकदमै मन पऱ्यो। हाम्रो झापाको एकदम राम्रो कलाकार पूर्वको यो कमल र शैली कम्पोजर अनि प्रमोद परियार दाई उहाँहरू हुनुहुन्थ्यो, दुवैजना दाईहरू हुनुहुन्थ्यो।
हजुर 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 हजुर
उहाँहरूले चाहिँ अनि फर्किँदाखेरि चाहिँ एकदमै राम्रो लाग्यो तिमीले गाएको गीत, एउटा गीत दिने भन्नुभयो।
हजुर
र त्यसबाट चाहिँ अनि फेरि म कन्ट्याक्टलेस भएँ।
हजुर
कन्ट्याक्टलेस भइसकेपछि उहाँहरूसँग धेरै टाइम कन्ट्याक्टलेस भइयो। अनि मलाई चाहिँ के लाग्यो, ला अब उहाँहरूले त बिर्सक्नुभयो होला, अब कुनै बेला मौका पाइएला भन्ने भनौँ न अलिकति आश जस्तो मरिसकेको थियो।
हजुर
अनि अस्ति भर्खर चाहिँ एक महिना झन्डै झन्डै एक महिना अगाडि चाहिँ उहाँहरूले भन्नुभयो, ल यस्तो यस्तो गीत छ गाउनु पऱ्यो भन्नुभयो।
हजुर
र उहाँहरूले थोरै एउटा ट्र्याक बनाएर गीत गाएर पठाइदिनु भयो। गाउँदा मलाई एकदमै मन पऱ्यो त्यो गीत जुन मलाई रेकर्डिङको लागि आयो।
हजुर
र त्यो चाहिँ मैले अनि हुन्छ भनेर चाहिँ मैले अनि अस्ति भर्खर स्याटरडे रेकर्डिङ भयो।
हजुर। त्यो भर्खर रेकर्डिङ भएको गीतको केही एक दुई लाइन सुन्न मिल्छ कि के छ? अब यो प्रचार प्रसारकै कुरा हो होइन, हाम्रो दर्शकवृन्दहरूले अब पनि मन पराउनुहुन्छ अवश्य नै भन्ने लाग्छ।
मिल्छ किन नमिल्नु, हजुर हो नि। हजुर हजुर, त्यसको हुन्छ, हस् थोरै म सुनाइदिन्छु।
यसको केही लाइनहरू पुरै परेन होइन, छोटो।
यो चाहिँ अलिकति मैले सुन्ने चाहिँ सेमी क्लासिकल पप मेलोडियस हो, तर यो गीत चाहिँ अलिकति फरक जनराको छ।
हजुर
यो एकदमै सेन्टिमेन्टल लभ ट्रेजेडी, एकदमै फिलिङ लिएर गाउनुपर्ने खालको गीत छ होइन।
हजुर
अब धेरै भयो मैले म्युजिकलाई कन्टिन्यू दिन नसकेको, अलिकति फिलिङ नआउला कि भन्ने चाहिँ लागेको थियो त्यो बेला। अनि जस त्यति बेला राम्रै भयो भन्नुभयो। अहिले चाहिँ म थोरै दुई लाइन जस्तो गाएर सुनाइदिन्छु।
हुन्छ,
आफ्नो जनराभन्दा फरक भएको कारणले अलिकति फरक लागेरै गाउँछु भनेको है।
होइन ठिक छ, ठिक छ, होइन ठिक छ, ठिक छ।
जीवन यो फुटेर जाने पानीको फोका भो, जीवन यो फुटेर जाने पानीको फोका भो, कसैलाई माया हो दुनियाँ मलाई धोका भो, कसैलाई माया हो दुनियाँ मलाई धोका भो, के गर्नु दुनियाँमा यस्तै जन्मिए म, यस्तै जन्मिए अब यस्तै मर्छु होला। के गर्नु दुनियाँमा यस्तै जन्मिए म, यस्तै जन्मिए अब यस्तै मर्छु होला। धन्यवाद।
धन्यवाद। तपाईँको यो गीत सुनिसके पछाडि अब मलाई यस्तो लाग्यो, अब नेपाली साङ्गीतिक आकाशमा फेरि नयाँ उदाउँदो तारा भएर यहाँ पक्कै पनि आउनुहुन्छ भन्ने मलाई लागेको छ।
हजुर
सायद हाम्रो दर्शकवृन्दहरूलाई पनि तपाईँको स्वर एकदम मन परेको छ।
हजुर
अब अलिकति थोरै प्रसङ्ग बदलौँ, हामीले थोरै सङ्गीतका कुरा गऱ्यौँ, यहाँको गीतहरू पनि सुन्यौँ दुई चारवटा होइन।
हजुर
अब थोरै तपाईँको पर्सनल कुरा पनि गरौँ होइन। तपाईँ दृष्टिविहीन हुनुहुन्छ होइन, अब कतिको गाह्रो छ जस्तो दृष्टि हुने नहुनेहरू बिचको त अब कम्पेयर नगरौँ, तपाईँलाई आफूलाई चाहिँ पढ्न अध्ययन गर्न तपाईँले +2 सिद्धाइसक्नु भएको छ होइन, कतिको गाह्रो भयो?
हुन्छ हजुर हजुर।
अब जस्तो लिपिहरू पाउँछ पाउँदैन थियो, पढाइमा कस्तो सङ्घर्ष गर्नु पर्यो?
पढाइमा सङ्घर्ष एकदमै गर्नुपर्छ। आफूले चाहेर पनि कति कुरा हुँदैन हामी ब्लाइन्डहरूलाई, किनकि पढ्नलाई तपाईँहरूको फर्स्ट स्कुलको फर्स्ट टाइम जब वैशाखदेखि हाम्रो स्कुल सुरु हुन्छ, स्टेसनरीमा तपाईँहरूलाई पढ्ने बुक छ्यास छ्यास्ती पाइन्छ, तर हाम्रो लागि त्यो एकदमै असम्भव।
हजुर हजुर
बुक हामीलाई भनेको ब्रेल बुक चाहिन्छ।
हजुर
अहिले धेरै डेभलप भएको छ, डिजिटल बुकहरू पनि आएको छ होइन।
हजुर
त्यो भनेको सबै स्कुलमा अप्रोच हुन पनि सक्छ, नहुन पनि सक्छ।
हजुर
काठमाडौँमा स्कुलमा त हुन्छ नै होइन।
हजुर
तर मेरो पालोमा पनि केसम्म चाहिँ थियो भने मैले स्कुल पढ्ने बेलासम्म पनि चाहिँ 2 वर्ष 3 वर्ष अगाडिसम्म के थियो भने यो जुन बुक चाहिँ मङ्सिरमा आइदिने क्या, ब्रेलमा पब्लिस भएर चाहिँ मङ्सिरमा आइदिने, अनि आधी कोर्स भएपछि बुक आइदिने।
हजुर हजुर
त्यही पनि पर्सनललाई चाहिँ एक एकवटा बुक चाहिँ नमिल्ने, एउटा बुकले 3 जना सेयर गरेर पढ्नुपर्ने।
हजुर
अब इक्जामको टाइममा होस्टेल बसेर पढेको हामी चाहिँ, मतलब 3 जना हामी जस्तै ब्लाइन्डहरूको लागि होस्टेल खोलेको, एउटा सानो होस्टेलमा बसेर पढेको म।
हजुर
मेरो ब्याचमा 3 जना थियौँ। एउटाले साइन्स पढ्यो भने मैले इङ्ग्लिस पढ्ने अथवा उसले नेपाली पढ्ने, यसरी बाँडचुँड गरेर पढ्नुपर्ने। आफ्नो इच्छाले चाहिँ आफ्नो बुक पर्सनल चाहिँ पढ्न नपाउने, अनि स्कुलमै बुक लगेर चाहिँ पढ्न नमिल्ने। त्यस्तो भइसकेपछि चाहिँ एउटा बुकले 3 जनाले कसरी पढ्ने होइन, स्कुलमा लगेर त आफ्नो एक एकवटा बुक भए भए पढ्नु पढ्न सजिलो, एउटा बुकले 3 जनालाई बाँडेर पढ्नु पर्दा चाहिँ
हजुर। कक्षा कोठामा पनि पुरै मतलब शिक्षकहरूको लेक्चरमै भर पर्नु पर्थ्यो होला नि कस्तो?
होइन होइन। यस त्यसै हो, शिक्षकको लेक्चरमै भर पर्नुपर्ने। अनि आएर चाहिँ स्कुलमा चाहिँ स्कुल हुँदा चाहिँ आएर चाहिँ बुक हेरिन्थ्यो, त्यसरी गरिन्थ्यो।
तर यो जुन कम्पलसरी सब्जेक्टहरू छ नि, जस्तो म्याथ भयो, साइन्स भयो होइन, म्याथहरू पनि पढ्नु त पऱ्यो नि, एक्जाम त दिनु पऱ्यो।
हजुर पढिन्थ्यो म्याथमेटिक्स।
अब जस्तो यो अलिकति लेखेर अभ्यास गर्ने कुरा होइन, अब शिक्षकले कक्षामा पढाउँदाखेरि अलिकति थ्योरिटिकल कुरा गरेको भरमा कतिको कस्तो अप्ठ्यारो हुन्थ्यो?
म्याथमेटिक्स एकदमै गाह्रो, त्यसरी पढ्न साह्रै गाह्रो हुन्छ म्याथमेटिक्स। टिचरलाई पनि सिकाउन गाह्रो। टिचरले चाहिँ बोर्डमा चाहिँ म्याथमेटिक्स त एउटा भनौँ न एउटा डायग्राम जस्तै त हुन्छ नि होइन, ठ्याक ठ्याक्कै लेख्नुपर्ने हुन्छ, बनाउन मिल्दैन होइन, पोइन्ट वाइज जानुपर्ने हुन्छ म्याथमेटिक्समा।
त्यही त। हजुर
त्यसो हुँदाखेरि चाहिँ टिचरले चाहिँ बोर्डमा यस्तो यस्तो लेखिदिएपछि साइटेडले बुझ्ने, यस्तो यस्तो रहेछ, यसरी लेख्नु पर्दो रहेछ भनेर, अनि भन्दै लेख्नुहुन्थ्यो, यसरी यसले यसलाई काट्ने, यसरी भन्दै लेख्नुहुन्थ्यो। जुन म्याथमेटिक्स प्रोसेस हुन्छ एन्सरको प्रोसेसमा चाहिँ प्रोसेस भन्दै लेखे पनि अलिकति आफैले देखेर गरे जस्तो चाहिँ नहुने होइन।
हजुर हजुर त्यही त।
त्यसो भएर पनि अब अलिकति अब्सट्याकल चाहिँ आउँछ म्याथमेटिक्स पढ्दा भयो, साइन्सको डायग्राम पढ्दा भयो, एकाउन्टको हुन्छ नि जुन फर्म भर्ने खालको यो अलिकति म्याथमेटिकल कुराहरू हुन्छ, त्यसमा चाहिँ अलिकति गाह्रै हुन्थ्यो।
हजुर।
तर जसो जसो अरू सब्जेक्टभन्दा चाहिँ गाह्रो हुन्छ भनौँ, गर्नै नसकिने त होइन, तर अरू सब्जेक्टभन्दा चाहिँ अलिक गाह्रै हुन्छ पढ्नलाई।
अब अहिले जस्तो सरकारले अब धेरै कुराहरू स्थानीय तहलाई पनि दिइसकेको छ, जस्तो विशेष गरी दृष्टिविहीनहरूको लागि चाहिँ कस्तो खालको पाठ्यक्रम बनाइदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँको आफ्नो अनुभवले?
हजुर। मेरो अनुभवले अहिले भनेको चाहिँ धेरैजना हाम्रो धेरै संस्थाहरू खुलेको छ जसले चाहिँ डिजिटल बुक प्रोभाइड गर्ने गरेको छ होइन।
हजुर
तर ब्रेल बुक पनि पब्लिस गर्नलाई चाहिँ अलिक पहल, अझै पनि पहल गऱ्यो भने राम्रो हुन्छ, किनकि गाउँ गाउँतिरको मान्छेहरूसँग कम्प्युटर नहोला, मोबाइल नहोला, ल्यापटप नहोला होइन।
हजुर।
उनीहरूको लागि चाहिँ ब्रेल बुक चाहिँ पब्लिस गरेर पठाइदिन सक्यो भने चाहिँ पढ्नलाई उनीहरूलाई अझ मोटिभेसन मिल्छ, जाँगर मिल्छ होइन।
हजुर।
हामीलाई पनि सजिलो हुन्छ। अब सबै काठमाडौँमै बसेको पनि गाउँबाट आएर पढेकोहरू हुन्छन् धेरैजना ब्लाइन्डहरू होइन।
हजुर।
उनीहरूलाई पनि कम्प्युटर ल्यापटप उनीहरूले एकैचोटि जोड्न त सक्दैनन् नि त। त्यस्तो हुँदाखेरि चाहिँ डिजिटल सँगसँगै ब्रेललाई पनि अझै माथि लग्यो भने राम्रो हुन्छ। ब्रेलको लागि चाहिँ एउटा मात्रै संस्था छ कि एउटा संस्थाले धेरैजनाको बुक चाहिँ पब्लिस गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ संस्थालाई पनि गाह्रो अनि ढिला ढिला बुकहरू पब्लिस हुने होइन, त्यस्तो भयो।
हजुर।
यस्तो खालको सरकारी संस्थाहरू चाहिँ अझै बन्नुपर्छ होइन। ब्रेल बुक लाइब्रेरी पनि अझै हुनुपर्छ।
हजुर।
त्यसो भयो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
धन्यवाद। यहाँका केही कुराहरू अब हाम्रो सम्बन्धित निकाय शिक्षा क्षेत्रमा काम गरिरहेका साथीहरूकामा पनि पुगोस्, नेतृत्वमा पनि पुगोस् भन्ने हामी चाहन्छौँ।
हुन्छ, हजुर, हजुर,
र अब अहिलेको सबैभन्दा चर्चामा रहेको एउटा समसामयिक विषयको बारेमा यहाँको व्यक्तिगत पर्सनल धारणा, जस्तो अहिले एकदमै जस्तो कञ्चनपुरमा जुन निर्मला पन्तको एउटा रेपपछि मर्डर भयो, त्यस पछाडि विभिन्न ठाउँमा यो रेपहरूका हिंसाका कुराहरू आइरहेका छन्।
हजुर, हजुर, हो, एकदमै आइरहेको छ।
तपाईँले कसरी हेर्नु भएको छ यो हिंसाका घटनाहरूलाई, कस्तो फिल हुन्छ तपाईँलाई व्यक्तिगत रूपमा आफ्नो?
व्यक्तिगत रूपमा मलाई अचम्म लागिरहेछ, यो पहिला पहिला यस्तो घटनाहरू सुनिँदैन थियो क्या, त्यति साह्रो हाइलाइटमा आइरहेकै हुँदैन थियो।
हजुर।
अहिले के भएको छ, निर्मला पन्त भन्यो, फेरि अर्को कोही मान्छे भन्यो, कोही बेचियो भन्यो, अनि फेरि गोली लागेर बच्चा मरेको भन्यो, अस्ति भर्खर त्यत्रो के अरे किडन्याप गरेर बच्चा मार्यो।
त्यही त।
एकदमै धेरै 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 घटनाहरू आयो। पोखरामा पनि कतिजनाले हेर्नुभएको होला, दर्शकहरूले पनि, हामीहरूले पनि सुनेका होलाौँ, एउटा 70 वर्षको वृद्धलाई चाहिँ एउटा बलात्कार गरेको आफ्नै एउटा चिन्ने छोराको साथीले भन्ने एउटा न्युज बनेको थियो। यो पोखराको एउटा च्यानलले बनाएको थियो होइन।
हजुर। हजुर।
अब त्यस्तो यस्तो न्युजहरू एकदमै आइरहेको छ। सुसाइड गर्ने भन्यो होइन, एकदमै एकदम न्युज आउँदा चाहिँ मलाई एकदमै दुःख लागिरहेछ।
हजुर।
पहिला पनि हुने गरेको थियो कि अहिले नै बढ्या हो कि, अनि यस्तो पनि कुरा आयो नि त। पहिला मान्छेले जनचेतना नभएर लुकाएर चाहिँ अहिले मान्छेमा जनचेतना बढेर चाहिँ यस्तो घटना बाहिरिएको हो कि साँच्चीकै घटना बाहिरिएको हो भन्ने कुरा आएको छ होइन।
हजुर।
मलाई पनि त्यस्तै लाग्छ, यो अहिले मान्छेहरूमा चाहिँ अवेरनेस बढेर चाहिँ यस्तो घटनाको कुराहरू चाहिँ बाहिर ल्याउनुपर्छ, न्याय माग्नुपर्छ भनेर यसरी आएको हो कि होइन। तर यस्तो मलाई एकदमै नराम्रो लाग्यो यो घटनाहरूले।
हुन्छ, तपाईँको व्यक्तिगत धारणा हो यो, होइन?
हजुर,
अब सर्वप्रथम हामीले यो धेरै कुराहरू गऱ्यौँ, यी कुराहरू अब तपाईँ हाम्रा दर्शकहरूले हेर्नुहुन्छ, प्रतिक्रियाहरू पनि जनाउनुहोला।
हजुर,
तपाईँले आफ्नो एउटा व्यस्त समय होइन, एउटा अमूल्य समय हाम्रो चिनारी मिडियाको लागि दिनुभयो, अब यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद। मलाई पनि म एउटा नर्मल मान्छे, सङ्घर्ष गर्दै गरेको, एउटा डिफ्रेन्टली एबल पनि हुँ होइन, आफ्नो खुट्टामा उभिन खोज्दै गरेको एउटा म स्टुडेन्ट पनि हुँ।
हजुर।
मलाई चाहिँ तपाईँले यसरी ल्याएर आफ्नो बारेमा केही आफ्नो कुराहरू राख्न लगाउनु भयो, मेरो कला क्षेत्रलाई चाहिँ बाहिर ल्याउने कोसिस गर्नुभयो, मेरो ट्यालेन्टलाई चाहिँ अझै माथि उठाउनुपर्छ भन्ने एउटा हौसलाको लागि चाहिँ तपाईँहरूले यो गर्दै हुनुहुन्छ। यसमा पनि म एकदमै खुसी छु र एकदमै एकदमै धन्यवाद दिन चाहन्छु र दर्शकहरूलाई पनि भन्न चाहन्छु, सङ्गीतलाई माया गर्नुहोस्। सङ्गीत भनेको एउटा एकदम एउटा ट्रिटमेन्ट पनि हो सङ्गीत, यसले मेडिकल्ली पनि प्रुभ छ यो सङ्गीतले चाहिँ मान्छेलाई चाहिँ एकदमै हिल गर्छ कुनै पनि कुरामा भनेर।
हजुर।
त्यसै कारणले सङ्गीतलाई माया गर्नुहोस्। सङ्गीत क्षेत्र यस्तो छैन उस्तो छैन भनेर नसोच्नुहोस्, फाइदा बेफाइदा सबै कुरामा हुन्छ र फाइदामा बढी फोकस हुनुहोस्। कुनै कुराको बेफाइदा बढी छ भने बरु त्यो कुरा नगर्नुहोस्, बेफाइदा कम फाइदा बढी भएको कुरालाई सोचेर अगाडि बढ्नुहोस्। सङ्गीत क्षेत्रलाई माया गर्नुभयो भने सङ्गीत क्षेत्रको धेरै फाइदा भेट्नुहुन्छ भन्न चाहन्छु र सङ्गीत क्षेत्र र मेरो गायन क्षेत्रलाई पनि माया गरिदिनुहोस् भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आज हामीले सम्झना रिजालसँग कुरा गऱ्यौँ उहाँको गायन सङ्घर्षको बारेमा। यसको साथसाथै हामीले दृष्टिविहीनहरूको सङ्घर्षका कुराहरू पनि गऱ्यौँ। हामीले योभन्दा अगाडि पनि कार्यक्रममा निरन्तर रूपमा सीमान्तकृत समुदायका कुराहरू पनि उठाउँदै आएका थियौँ। हामीले योभन्दा अगाडि एउटा विशेष कार्यक्रममा बहिराहरूका लागि सरकारले लाइसेन्स दिनुपर्छ भन्ने एउटा आवाज उठायौँ। आज हामीले यो कार्यक्रम मार्फत हाम्रो जुन नेपालमा ब्रेल लिपिलाई पब्लिस गर्ने जुन संस्थाहरू छ यसको अलिकति विकास गर्नुपर्छ र नेपाल सरकारले त्यसको विकासका लागि थोरै पहल गर्नुपर्छ भन्ने आग्रह गर्दै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते।